Welcome my vlog. म चाहिँ आज यो रत्न पार्क एरियातिरबाट अगाडि बढ्दैछु। यो चाहिँ अब यसमा आजको यो भिडभाड, काठमाडौँको चाहिँ कोलाहल होइन, त्यसको बिचमा पनि आफ्नो कार्यस्थलतिर चाहिँ जाँदैछु। बिहान पखको समय छ, एकदमै रमाइलो पनि छ। हेर्दाखेरि मान्छेहरू चाहिँ आफ्नो आफ्नो काममा चाहिँ हिँडिरहेका छन्, एकदमै रमाइलो छ साथी हो है। एकदमै भिडभाड। रोडमा चाहिँ गाडीहरू यति भिडभाड छ कि अब के भन्ने, व्यस्त छन् आफ्नो आफ्नो काममा चाहिँ, कहाँ पुग्ने हुन् होइन। ल दृश्यहरू चाहिँ यस्तो देखियो है। यो चाहिँ टुँडिखलको छेउमा हो, काठमाडौँको सिन हो साथी हो है। एकदमै रमाइलो दृश्य, यति व्यस्त छ यो चाहिँ रोड भनेपछि अब। निरन्तर रूपमा चाहिँ अगाडि बढ्दैछु मेरो गन्तव्यसम्म पुग्नको लागि। यस्तो छ अवस्था चाहिँ। पसलहरू पनि छन्। यो चाहिँ यो रत्न पार्क एरिया हो। हामी चाहिँ आज चिया पिउने भन्ने कुरा भयो, साथीहरू पनि हुनुहुन्छ होइन। के छ साथी हो? चिया चाहिँ पिउँ भन्ने कुरा भयो साथीहरूबाट।
बिहानको काम सुरुवात चियाबाटै गर्नु पर्यो।
हो। हजुर, चियाबाट चाहिँ हाम्रो कामकाज सुरु हुन्छ होइन।
पहिलो
हाम्रो साउजी चाहिँ चिया बनाउनमा व्यस्त हुनुहुन्छ होइन। साउजी सन्चै हुनुहुन्छ? ए, हामी यसो चिया खाउँ भनेर होइन, पिउनु पर्यो भनेर। अब बिस्तारै घाम पनि लाग्न थाल्यो। घाम लागेपछि अब तातो हुन्छ होला, अझै चाहिँ जाडो छ साथी हो है। यस्तो छ अवस्था काठमाडौँमा त साथीहरू के गरी बस्छन् यार, यस्तो भिडभाड, यस्तो धुलो मैलो, तर जता बस्यो त्यतै बानी हुन्छ होला होइन। हामी त अब सुन्दर हरियाली भएको ठाउँमा बसेको मान्छे, सुनसान वातावरणमा बसेको मान्छे, अब एक्कासी यसरी काठमाडौँको यो माहौल, यो हुलहुज्जत होइन, यो विभिन्न ध्वनि प्रदूषणहरू, वायु प्रदूषणहरू सबै ठाउँमा चाहिँ यसरी बस्दा हिँड्दाखेरि चाहिँ एकदमै बोरिङ लागेर आउँछ यार। यस्तो छ अवस्था चाहिँ। साथीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ भ्लग बनाउने भएको हुनुहुन्छ, बिस्तारै हिँडौँ न त। बिहानको यो मर्निङ वाक जस्तो पनि भयो।
स्वास्थ्यको लागि पनि फाइदा हुने हैन। बिहान पख यसो आधा घन्टा जति हिँड्यो भने। यता चाहिँ अलि सुनसान रहेछ। यो चाहिँ अब हामी अलि सुनसान ठाउँतिर, अलि चहल पहल चाहिँ कम भएको ठाउँतिर चाहिँ आएको छौँ। यो चाहिँ काठमाडौँको स्काई टावर भन्छ है। त्यहाँ चढ्नको लागि मात्रै पनि 1000 रुपियाँ शुल्क लाग्दो रहेछ। यो चाहिँ धरहराभन्दा पनि अग्लो छ होला स्काई टावर, धेरै अग्लो छ ल। हामी जस्ता सामान्य मान्छेले त चढ्न पनि गाह्रो पो रहेछ त नि, 1000 रुपियाँ तिर्नुपर्ने चढेको होइन। ल हेर्नुहोस् यो स्काई टावर